नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अलि अचम्म लाग्न सक्छ। कसरी एउटा सानो देशले विश्वकै सबैभन्दा शक्तिशाली सेनाहरूमध्ये एक बनाउन सफल भयो? आउनुहोस्, यसको गहिराईमा जाउँ। प्रश्न यही हो, होइन त? जम्मा 94 लाख जनसङ्ख्या, तर सैन्य शक्तिमा विश्वको 17औं स्थानमा। आखिर यो कसरी सम्भव भयो? यो विश्लेषणको केन्द्रमा यही प्रश्न रहनेछ। सुरुवात गरौँ एक्टिभ सैनिकहरूको सङ्ख्याबाट। इजरायलसँग अहिले 1,70,000 फुल टाइम सक्रिय सैन्य कर्मचारी छन्। यो सङ्ख्याले उनीहरूको स्थायी सेना कत्रो छ भन्ने देखाउँछ। तर खास शक्ति यहाँ लुकेको छ। उनीहरूसँग 4,65,000 रिजर्भ सैनिक छन्। मतलब आवश्यक पर्नासाथ देशको एउटा ठूलो हिस्सा तुरुन्तै सेनामा परिणत हुन सक्छ। यही हो उनीहरूको शक्तिको एउटा मुख्य आधार।
र यो सबैको लागि चाहिने पैसा, उनीहरूको वार्षिक रक्षा बजेट 24 अर्ब डलरभन्दा बढी छ। यो रकमले इजरायललाई प्रति व्यक्ति सैन्य खर्चमा विश्वकै शीर्ष देशहरूको सूचीमा राख्छ।
त्यसो भए यत्रो ठूलो सैन्य शक्तिको पछाडि के के कारण छन् त? यसको जवाफ एउटा एकदमै आधारभूत कुराबाट सुरु हुन्छ, आफ्नो अस्तित्व बचाउने आवश्यकता।
सोच्नुहोस् त, सन् 1948मा स्थापना भएदेखि नै इजरायल चारैतिरबाट विरोधी देशहरूले घेरिएको थियो। त्यसैले उनीहरूका लागि बलियो सेना बनाउनु विकल्प थिएन, बाध्यता थियो। यही बाध्यताले नै उनीहरूलाई सैन्य उत्कृष्टतातिर डोर्यायो।
अब इजरायलको यो सैन्य शक्तिको जगलाई हेर्ने हो भने यो मुख्यतया चारवटा स्तम्भमा टिकेको देखिन्छ। अनिवार्य सैन्य सेवा, अमेरिकाबाट आउने ठूलो सहयोग, दशकौंसम्म लडेका युद्धको अनुभव र सबैभन्दा महत्त्वपूर्ण, प्रविधिमा गरिएको ठूलो लगानी। आउनुहोस्, यिनैलाई एक एक गरेर हेरौँ।
पहिलो स्तम्भ, अनिवार्य सैन्य सेवा। इजरायलमा हरेक नागरिकले सेनामा सेवा गर्नै पर्छ। पुरुषले झण्डै 3 वर्ष र महिलाले 2 वर्ष। यसको मतलब के हो भने देशमा सधैँ एउटा विशाल, तालिम प्राप्त र तयारी अवस्थामा रहेको जनशक्ति हुन्छ।
अब दोस्रो स्तम्भ, जुन एकदमै महत्त्वपूर्ण छ, अमेरिकी सहयोग। इजरायलले अमेरिकाबाट हरेक वर्ष 3.8 अर्ब डलरको सैन्य सहायता पाउँछ। यो विश्वमा कुनै पनि देशले पाउने सबैभन्दा ठूलो सहयोग हो। यही पैसाले उनीहरूलाई अत्याधुनिक हतियार र प्रविधि किन्न मद्दत गर्छ।
तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, वास्तविक युद्धको अनुभव। स्थापना भएदेखि नै, चाहे त्यो 1948को युद्ध होस्, 1967को सिक्स डे वार होस् वा 1973को योम किपुर युद्ध, इजरायली सेनाले लगातार युद्ध लड्दै आएको छ र वास्तविक लडाईँको मैदानमा सिकेको कुरा कुनै पनि तालिमभन्दा धेरै माथि हुन्छ।
ल, अब कुरा गरौँ चौथो र सबैभन्दा रोचक स्तम्भको, प्रविधि। र जब इजरायली प्रविधिको कुरा आउँछ, सबैभन्दा पहिले दिमागमा आउने नाम हो आइरन डोम।
यो आइरन डोम भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो एउटा हवाई सुरक्षा कवच हो। यसको काम भनेको छोटो दूरीबाट हानिएका रकेटहरूलाई आकाशमै रोकेर नष्ट गर्नु हो।
अब यसले काम कसरी गर्छ, त्यो झनै रोचक छ। हेर्नुहोस् है, पहिलो चरणमा रेडारले कतैबाट रकेट आएको पत्ता लगाउँछ। त्यसपछि एक एआई सिस्टमले तुरन्तै हिसाब गर्छ कि त्यो रकेट कुनै बस्तीमा खस्दैछ कि खाली ठाउँमा। यदि त्यो बस्तीतिर आउँदैछ भने मात्र एउटा इन्टरसेप्टर मिसाइल लन्च गरिन्छ। यसले पैसा पनि बचाउँछ र अन्त्यमा त्यो मिसाइलले रकेटलाई आकाशमै नष्ट गरिदिन्छ। एकदमै चलाख प्रणाली, होइन त?
तर आइरन डोम त इजरायलको सैन्य प्रविधिको एउटा सानो उदाहरण मात्र हो। उनीहरूको प्राविधिक क्षमता त्योभन्दा धेरै नै फराकिलो छ।
उदाहरणको लागि उनीहरूको मर्कावा ट्याङ्क, जसलाई सैनिकको सुरक्षालाई पहिलो प्राथमिकता दिएर बनाइएको छ। ड्रोन प्रविधिमा त इजरायल विश्वकै लिडर हो। र आणविक क्षमताको कुरा, जसमा उनीहरूले एकदमै चलाकीपूर्ण नीति अपनाएका छन्, न छ भन्छन् न छैन भन्छन्।
अनि कुरा भौतिक युद्धको मात्र होइन, इजरायल साइबर युद्धमा पनि एक सुपर पावर हो। एकातिर स्टक्सनेट जस्तो खतरनाक भाइरस छ, जसले इरानको आणविक कार्यक्रमलाई नै ध्वस्त पार्न खोजेको थियो। अर्कोतिर पेगासस जस्तो जासुसी सफ्टवेयर छ, जसले विश्वभर नै तहल्का मचायो।
ल, अब यी सबै सैन्य क्षमता र प्रविधि हालैका र चलिरहेका सङ्घर्षहरूमा कसरी प्रयोग भइरहेका छन् त, त्यसतर्फ लागौँ।
पछिल्ला केही वर्षहरू निकै तनावपूर्ण रहेका छन्। अक्टोबर 2023देखि गाजामा चलिरहेको युद्ध होस्, लेबनानमा हिजबुल्लाहसँगको सङ्घर्ष होस् वा 2024मा इरानसँग भएको पहिलो पटकको प्रत्यक्ष सैन्य भिडन्त, यसले देखाउँछ कि इजरायल एकै पटकमा धेरै मोर्चामा लडिरहेको छ।
खासगरी इरानसँगको भिडन्त त एउटा ऐतिहासिक घटना नै थियो।
इरानले 300 भन्दा बढी ड्रोन र मिसाइलले एकैपटक आक्रमण गर्यो। तर अचम्मको कुरा के भयो भने इजरायल र उसका सहयोगीहरू अमेरिका, बेलायत, फ्रान्स र जोर्डनले मिलेर लगभग 99% आक्रमणलाई आकाशमै रोकिदिए। यो उनीहरूको हवाई रक्षा प्रणालीको एउटा ठूलै प्रदर्शन थियो।
त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा इजरायलको यो विशाल सैन्य शक्तिको पछाडिको खास समीकरण के रहेछ त? यो पुरै विश्लेषणको सार निकाल्ने हो भने तीनवटा मुख्य कुरा देखिन्छ। पहिलो, आफ्नो अस्तित्व बचाउने बाध्यता। दोस्रो, प्रविधिमा अरूभन्दा एक कदम अगाडि रहने अठोट। र तेस्रो, अमेरिका जस्ता शक्तिशाली देशहरूसँगको रणनीतिक साझेदारी। हो, यही तीन चीजको मिश्रणले नै इजरायललाई सैन्य महाशक्ति बनाएको हो।
तर सैन्य शक्तिको यो सबै विश्लेषण गरिसकेपछि हामीले मानवीय पक्षलाई बिर्सनु हुँदैन। यस क्षेत्रमा चलिरहेका हरेक द्वन्द्वले लाखौं निर्दोष मानिसहरूको जीवनलाई असर गरिरहेको छ। र अन्तमा जतिसुकै सैन्य शक्ति भए पनि दीर्घकालीन स्थायित्व र सुरक्षाको एकमात्र बाटो भनेको शान्तिपूर्ण समाधान नै हो।